यहाँलाई हार्दिक स्वागत छ। म समर्पण मिडियाबाट यहाँहरूसँग जोडिएको छु। हामीले देशभरिमा विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्ने गरेका छौँ। आज अलिकति साहित्यिक बजारको बारेमा, पुस्तकहरूको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। खास गरेर लामो समयदेखि पुस्तक प्रकाशनको रूपमा, सम्पादकको रूपमा काम गरिरहनुभएका बिहान पुस्तक संसार प्राली काठमाडौँ का एमडी र हाल लुम्बिनी प्रदेशको दाङमा मेधावी कञ्चन, जो साहित्यिक बजारको साहित्यिक पुस्तकको विक्रेताको रूपमा पनि उहाँले काम गर्नुभएको छ। मसँग सूर्य विशी हुनुहुन्छ। उहाँसँग पछिल्लो साहित्यिक बजार, अन्य साहित्यको माहौल र समग्रतामा अहिले उहाँले गरिरहेको कर्म, जो पुस्तक प्रकाशनको कर्म पनि छ, यो बारेमा पनि सोध्नेछु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद दिल्ली सर।
अब यहाँ बिहान पुस्तक संसार प्रणालीको एमडीको रूपमा काम गरिरहनु भएको छ, लामो अनुभव छ यो क्षेत्रमा यहाँको।
हजुर।
खास गरी अलिकति बिहान पुस्तक पसल कस्तो प्रकाशन हो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, धन्यवाद सर। हाम्रो चाहिँ यो बिहान पुस्तक संसार प्राली विशुद्ध साहित्यिक प्रकाशन गृह हो। यसले चाहिँ नेपाली भाषा साहित्यकै श्रीवृद्धि गर्ने उद्देश्यले स्थापित भएको हुनाले हामीले चाहिँ बालबालिकादेखि प्रौढ पाठकका निम्ति स्तरीय किताबहरूको सम्पादनसहित प्रकाशन गर्दै आएका छौँ। पहिला के थियो भन्दाखेरि किताबहरू चाहिँ सम्पादन बिना प्रकाशन हुन्थे। अहिले चाहिँ हामीले अब पाठक पनि सचेत भएको अवस्था छ। त्यसले गर्दा किताबलाई अलिकति गुणस्तरीय बनाउनुपर्छ भन्ने हिसाबले सम्पादनसहित किताबहरू प्रकाशन गर्दै आएका छौँ।
कति भयो तपाईँलाई यो यात्रामा?
यो हाम्रो प्रकाशन गृह सञ्चालन भएको लगभग 15-16 वर्षभन्दा बढी भयो। तर बिचमा म आएर चाहिँ मैले नेतृत्व लिएको पनि अहिले करिब 5-7 वर्ष भइसक्यो।
कस्तो पाउनु भएको छ त्यहाँभित्र छिर्दै गर्दाखेरि, त्यो भित्र गोत्लिँदै गर्दाखेरि के छ माहौल?
माहौल ठिकै छ सर। अहिले चाहिँ पुस्तक पढ्नुपर्छ है, ज्ञानको स्रोत चाहिँ पुस्तकै हो भन्ने खालको एउटा माहौल बन्दैछ र राम्रा राम्रा नयाँ लेखक पनि जन्मिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि पुस्तकको लेखन र प्रकाशनको बजार पनि एक प्रकारले बढ्दैछ भन्ने मलाई लाग्छ।
यहाँ त अब देश दौडामा कहिले झापा इटहरी पुग्नुहुन्छ, कहिले चितवन जानुहुन्छ, कहिले सुदूरपश्चिम, आज यहाँ धनगढी आउनु भएको छ। समग्रतामा हेर्ने हो भने तपाईँ आफै पनि लेखक पनि हो, सम्पादक हो, कस्तो पाइरहनु भएको छ देशभरि दौडा गर्दै गर्दाखेरि यहाँको पाठक अनि किताब विक्रेता अथवा यहाँको किताबको माहौल कस्तो पाउनु भएको छ?
हजुर, यसो छ, यो बिचमा चाहिँ सुरुवातमा जसरी स्मार्टफोनहरू आए त्यसले अलिकति चाहिँ किताबको बजारलाई क्षयकरणतिर लगेको थियो। तर यो समय 2-4 वर्ष बित्दै जाँदा अहिले भनौँ न मानिसहरू एक प्रकारले सञ्जालबाट, मोबाइलको यो लतबाट मान्छेहरू निकै र ठुलो मात्रामा भनौँ न प्रभावित भए र यसले चाहिँ मान्छेको चाहिँ मानसिक स्वास्थ्यमा पनि असर पुर्यायो, मान्छेको निद्रा भङ्ग गर्ने काम गर्यो, मान्छेहरू चाहिँ तनावग्रस्त हुन थाले। यसले गर्दा फेरि मानिसहरू बिस्तारै ब्याक टु बुक हुँदैछन् भन्ने लाग्छ मलाई। मोबाइलबाट ब्याक टु बुक हुँदैछन् मानिसहरू। यो सुखद पक्ष हो। अहिले माहौल ठिक छ, यस अर्थमा सुध्रिँदैछ, राम्रो हुँदैछ।
राम्रो हुँदैछ, सकारात्मक बजारको अवस्था हेर्ने पनि राम्रै देखिन्छ।
हजुर हजुर, हुँदैछ। किताब, राम्रो किताबहरू पनि प्रकाशन हुँदैछन् अहिले। स्तरीय किताब, मैले अघि भने सम्पादनसहित गुणस्तरीय किताबहरू आउँदाखेरि चाहिँ त्यसले पाठक नपाउने भन्ने हुँदैन।
ओभरअल यहाँ हेर्ने हो भने बिजनेसका हिसाबले जो तपाईँ हामीले गरिरहेको बिजनेस छ, यसलाई कसरी लिइरहनु भएको छ?
हजुर, यो त निकै राम्रो काम हो नि सर। हामीले अब चाहिँ भनौँ न मानिसहरूले अब अखाद्य वस्तु बेचिरहेका छन् जसको उद्देश्य पैसा कमाउनु मात्रै छ। हामी त समाजलाई बदल्न खोजिरहेका छौँ नि त। हामी चाहिँ थोरै कमाइबाट भए पनि आफू खुसी भएर भए पनि जीवन दर्शन बुझेका मानिसहरू हामीहरू जो किताबमा लागेका छौँ, हामीहरू चाहिँ पैसाभन्दा पनि एउटा प्रेस्टिज, एउटा सभ्य समाज निर्माण गर्ने हाम्रो जो एउटा अभिभारा छ, दायित्व छ, त्यो चिजलाई पुरा गर्ने हामीसँग त एउटा सङ्कल्प छ नि त। त्यसै कारणले गर्दा हामी चाहिँ र हाम्रो यात्रा भनेको लामो यात्रा पनि हो। यो कुनै 1 वर्ष 2 वर्ष बिजनेस गर्ने कमाउने भन्ने क्षेत्र होइन, यो चाहिँ लामो साधनाको क्षेत्र हो। त्यसले गर्दा जस्तो रत्न पुस्तक प्रकाशनको अब 70-80 वर्ष हुन आँट्यो होइन, भने जस्तै यो साहित्यिक प्रकाशन किताबको क्षेत्र भनेको चाहिँ लामो रेस हो। हामीले चाहिँ असङ्ख्य पाठकहरू, असङ्ख्य लेखकहरू जन्माउनु पर्ने हुन्छ। ज्ञानको प्रचार गर्ने कुरा को जो काम हामी गरिरहेका छौँ यो आफैमा असाध्यै पुण्य काम हो भन्ने लाग्छ मलाई।
अहिले रिसेन्टली बिहान पुस्तक पसलले कस्तो खालको बुकहरू निकालिरहेछ, तपाईँहरूसँग के के प्रोडक्टहरू छ अहिले?
हजुर, अहिले चाहिँ हामीले खास गरी मसँग यहाँ 3वटा पुस्तक छ, म देखाउन चाहन्छु। सुरुमा अहिले चाहिँ एउटा बाल महाभारत भन्ने किताब आएको छ। यो चाहिँ हामीले के सोच्यौँ भने विश्वका करोडौँ मानिसहरूले मन पराएको महाभारत जस्तो एउटा महान जो ग्रन्थ छ, यसको चाहिँ एउटा बेसिक नलेज चाहिँ स्कुल पढ्ने भाइ बहिनीहरूले पनि समयमै पायो भने, उनको स्कुलले जीवनमै उनीहरूले महाभारतको प्रारम्भिक किताब पढ्न पायो भने उनलाई पनि किताब पढ्नेप्रति, पठनप्रति भोक जाग्छ र यो महाभारत पढ्ने चाहना अझ उनमा एउटा पलाउन सक्छ र एउटा ज्ञानको भण्डार पनि भएको हुनाले यो चाहिँ स्कुले बच्चाहरूलाई अति नै जरुरी छ।
कुन उमेर समूहलाई काम लाग्छ बढी यो?
यो हजुरको खास गरेर हामीले किशोरावस्थामा रहेका 9-10 क्लास, 8, 9, 10 पढ्नेहरूलाई, त्यसो त 6 देखि 10 क्लासमा बच्चाहरूले मजाले बुझ्ने खालको सरलीकृत महाभारत हो यो। यो चाहिँ त्यसले गर्दा यो भर्खरै नयाँ प्रकाशन हो र यो रुचाइएको पनि छ, खोजी आइरहेछ होइन, यसको माग पनि आइरहेको छ।
भर्खरै प्रकाशित हो। हजुर।
यो चाहिँ अभिभावकहरू जस्तो बच्चालाई मोबाइल दिएर भुलाइराख्ने, ल्यापटप अल्झाइराख्नुभन्दा यस्ता खालका किताबहरू पढाउन हामीले सिफारिस गऱ्यौँ, प्रेरित गऱ्यौँ भने पक्कै पनि यसले बच्चाहरूलाई निकै राम्रो गर्नेछ भन्ने लाग्छ। यस पछाडि अर्को एकजना हाम्रो आख्यानकार सन्जु अधिकारी म्याडम हुनुहुन्छ, उहाँको एउटा सनम भन्ने उपन्यास पनि बजारमा आएको छ। यसको चाहिँ उद्देश्य के छ भने यसरी अलिकति फरक क्षमता भएकी छोरीको लालन पोषण र उनलाई हुर्काउन, बढाउन, उनलाई सबल बनाउन एकजना पिताले गरेको सङ्घर्षको एउटा रोचक उपन्यास छ यो। यो हिसाबले सम्पूर्ण छोरीहरूले, शिक्षाविदहरूले, शिक्षकहरूले, समाजका असल मानिसहरूले पढ्नै पर्ने किताब छ भन्ने कुरा राख्न चाहन्छु। यसपछि उहाँको एउटा अर्को कथा सङ्ग्रह पनि आएको छ मानस भनेर। यो पनि यस्तै गरी समाजका विविध विषयमा लेखेको सुन्दर कथाकृति हो। कथा पढ्छु भन्नेको लागि म मानस सिफारिस गर्न चाहन्छु। मैले सनमको त भनिहालेँ, अहिले यति नै नयाँ किताब।
हजुर। अब अहिले ठ्याक्कै पठन संस्कृति विकासको लागि तपाईँ हामी विभिन्न ठाउँबाट जोडिएका छौँ।
हजुर
खास गरेर यसलाई अझ राम्रो बनाउनको लागि, हामी पाठक मैत्री बन्नको लागि व्यवसायहरू कति लचिलो हुन जरुरी छ, हामीले कुन क्षेत्रबाट अझ हामीले चाहिँ मिहिनेत गऱ्यो भने पाठकको सङ्ख्या बढ्न सक्छ, हामी गुणस्तरीय किताबहरू दिन सक्छौँ, के लाग्छ यहाँलाई?
सरले असाध्यै महत्त्वपूर्ण यो प्रश्न गर्नुभयो। कुरा के छ भने ज्ञानको विस्तार गर्ने दायित्व कस कसको छ? जस्तो शैक्षिक संस्थाहरूको छ, विश्वविद्यालयको छ। तर मलाई दुःख लाग्छ कि आज हाम्रा हेडमास्टरहरूले, आज हाम्रा शिक्षकहरूले, आज हाम्रा क्याम्पस चिफहरूले, प्राध्यापकहरूले पहिला उहाँले आफूले किताब कतिको पढ्नुहुन्छ? सुरुमा पढ्नुपर्ने त उहाँहरू हो नि। एउटा हेडमास्टरले किताब पढ्छ भने उसले अरू टिचरलाई पनि सिफारिस गर्छ, ल तपाईँहरू पनि पढ्नुहोस् है। उदाहरण लागि एउटा स्कुलमा 30-40 जना शिक्षक हुनुहुन्छ, प्रिन्सिपलले चाहिँ उहाँले आफै रेगुलर किताब पढ्ने बानी उहाँको छ भने ल मैले चाहिँ यो महिना यो किताब पढेँ साथी हो, स्टाफलाई तपाईँहरूले के पढ्दै हुनुहुन्छ महिना एउटा छलफल त उहाँले महिनामा राख्न सक्नुहुन्छ नि। ल म यो पढ्दैछु तपाईँहरू पढ्नुहोस्, अथवा महिनामा एउटा किताब तपाईँहरू पढ्नुहोस् है कम्तीमा शिक्षकलाई उहाँले सर्कुलेसन गर्न सक्नुहुन्छ नि। भनेको आफू सँगसँगै शिक्षकलाई उहाँले पढन्ते बनाउन सक्नुहुन्छ र पढन्ते शिक्षकले फेरि के गर्छ, विद्यार्थीलाई ट्रान्सफर गर्छ, तपाईँहरू पनि पढ्नुहोस् है, म यो पढिरहेको छु भाइ बहिनी हो, तपाईँले के पढ्दै हुनुहुन्छ, अथवा यो किताब आएको छ राम्रो है, यो किताब पढ्नुहोस् तपाईँले भनेर टिचरले सिफारिस गर्दाखेरि बच्चा पनि पठनतिर आकर्षित हुन्छ र एउटा पढ्ने प्रिन्सिपल पढ्नेबाट पढ्ने शिक्षक बन्छ र पढ्ने शिक्षकबाट पढ्ने पढन्ते विद्यार्थी जन्मिन्छ भन्ने मेरो एउटा भनाइरहेको छ।
कस्तो राम्रो कुरा।
यी सम्पूर्ण शैक्षिक सङ्घ संस्थाहरूको यो महत्त्वपूर्ण दायित्व पहिलो कदम उहाँहरूले चाल्नुपर्छ। त्यसपछि अन्य सरकारका जति पनि सङ्घ संस्था छन् तिनीहरूले पनि यो चाहिँ पुस्तक पढ्ने कुरालाई एउटा नियमित बानीका रूपमा, जस्तो कि हामी नियमित रूपमा खानेकुरा खान्छौँ शरीरको स्वस्थ रहनको लागि, त्यसै गरी मानसिक स्वास्थ्य कायम गर्नको लागि हामीले बौद्धिक खुराक पनि खानुपर्छ नि त। त्यसको लागि किताब चाहिँ पढ्नुपर्छ र यो नियमित रूपमा लानुपर्छ भन्ने कुराको हामी गहिरो महसुस गरी यी सबै समाजका अन्य पक्षका मानिसहरू पनि लाग्ने हो भने हाम्रो भविष्य पनि उज्जवल छ र समाज नै एउटा सभ्य परिष्कृत भएर आउँछ नि त। असल नागरिक उत्पादन गर्न सक्छौँ हामीले र यो साझा दायित्व भन्ने पनि लाग्छ मलाई।
अनि अहिले देशभरिमा यहाँ डुलिरहँदाखेरि सबै ठाउँमा जानुहुन्छ, महाकालीदेखि मेची पुग्नुहुन्छ होइन, त्यो यात्रा पनि तपाईँको त्यो आइराखेको हुन्छ होइन?
हजुर, मेची महाकाली यात्रा भन्ने गर्छु मैले। हजुर हजुर हजुर।
कहाँ कस्तो कस्तो, कहाँ कहाँ कस्तो कस्तो माहौल देख्नु भएको छ किताबको पठन संस्कृतिको माहौलमा? यहाँले भन्नै पर्ने, दर्शकलाई भन्नै पर्ने त्यस्तो एङ्गलबाट भने कहाँ कहाँ कस्तो कस्तो पाउनु भएको छ माहौल?
काठमाडौँबाट कुरा गरौँ है। जस्तो काठमाडौँमा निकै राम्रो छ। काठमाडौँमा शैक्षिक संस्थाहरू अब भनौँ न बढी छ, विद्यार्थी सङ्ख्या पनि बढी छ, त्यस कारणले पढ्नेको सङ्ख्या पनि बढी हुने भइहाल्यो।
बढी छन्।
र अर्को के छ भने काठमाडौँमा के प्राइभेट इन्स्टिट्युसनहरूले, शैक्षिक संस्थाहरूले चाहिँ एकदमै पहल गरेका छन्। कोर्स बुकभन्दा बाहिरका किताबहरूमा त झन् ठुलो ज्ञान छ नि त। मैले त भन्ने गरेको छु, यो बाहिरको झन् ठुलो विश्वविद्यालय हो। कोर्स बुकभन्दा बाहिरको जो किताब छन् यी ज्ञानका पुस्तकहरू, यी त ठुला विश्वविद्यालय हुन्। त्यसो भए हामीले मास्टर डिग्री उताबाट सर्टिफिकेट लिँदैमा हामी त अब्बल भइसकेका हुँदैन नि त। सर्टिफिकेटको हिसाबले हामीले मास्टर डिग्री गरेका हुन्छौँ, तर जीवन बुझ्ने हिसाबले, विश्व ज्ञान लिने हिसाबले फेरि बाहिरको अर्को विश्वविद्यालय छ, जो एक्स्ट्रा बुकहरूमा छ। यो हिसाबले काठमाडौँमा यो चेतना अलि बढी विस्तारित छ र त्यहाँका केही सङ्घ संस्थाहरूले यो कुरालाई बुझेर त्यहाँ चाहिँ पठन संस्कृतिको विकासमा काम गरेका छन्। त्यसपछि तपाईँको चितवनमा आउँदा नारायणगढमा पनि राम्रो छ, यस्तो किताब सेल्स राम्रो छ, नियमित कार्यक्रम पनि हुन्छ। पोखरामा पनि राम्रो छ, बुटवलमा पनि माहौल राम्रो हुँदै आएको छ। पश्चिमतिर आउँदा दाङमा पनि अब बिस्तारै बन्दैछ, अनि सुदूरपश्चिमतिर आउँदा पनि त्यो पनि बन्दैछ, तपाईँहरूको यत्रो प्रश्न भइरहेको छ। पूर्व पनि, पूर्व डेफिनेटली अब एकदमै शिक्षित ठाउँ पनि हो होइन, शिक्षाको विकास सबै हिसाबले विकास भएको ठाउँ पूर्वै हो। त्यसले गर्दा पूर्व पनि सुन्दरै छ। तर यो बिचको केही वर्ष चाहिँ अलिकति स्मार्टफोनको प्रयोग, मैले भने सञ्जालको जुन अति धेरै एपहरू आइपुगे, त्यसले चाहिँ बच्चादेखि वृद्ध वृद्धसम्मलाई सबैलाई झुलाइरहेको छ, बोलाइरहेको छ।
सबैलाई ताने,
त्यो मोहनी जालमा हामी सबै परेका छौँ। र त्यसबाट चाहिँ अब मानसिक विकारहरू, रोगीको सङ्ख्या बढ्न थाल्यो, आँखाको समस्या आउन थाल्यो, तनावग्रस्त मान्छेहरू झन् बढी देखिन थाले र यो हुँदो रहेनछ है भन्ने कुरा अब डाक्टरले पनि लगभग भन्दैछन्, तपाईँहरू जोगाउनु चाहिँ सञ्जालबाट, मनोपरामर्शदाताहरूले खास गरी जोगाउनु चाहिँ यस्तो कुराहरूबाट।
हो।
यी कुराहरूको पनि अब प्रसारण हुन थालेपछि मानिसहरू बिस्तारै ओहो बरु किताब पढ्दा जस्तो आनन्द त कहाँ छ र, त्यसले तनाव पनि कम गर्छ, मिठो निद्रा पनि दिन्छ, अर्ग्यानिक निद्रा आउँछ नि त, किताब पढ्दा पढ्दै आएको निद्रा चुपुक्क जो हुन्छ, पढ्दा पढ्दै निद्रा चक्कर यता राखेर सुत्छौँ हामी, आनन्द आउँछ। अब मोबाइल हेरेर तनावग्रस्त भएर हामी एकछिनसम्म निदै पर्दैन हामीलाई, त्यसले हाम्रो दिमागलाई पनि डिस्टर्ब गरिसकेको हुन्छ, खडबडाइसकेको हुन्छ।
स्क्रोल गर्छ, फेरि नयाँ आउँछ, फेरि नयाँ आउँछ।
त्यसले गर्दा अब माहौल यस अर्थमा देशभरि एउटा माहौल बन्दैछ भन्ने लाग्छ मलाई।
अन्त्यमा अब मेधावी कञ्चन जो दाङ घोराईमा यहाँले सञ्चालन गर्नुभयो, कति वर्ष भयो, त्यहाँ कस्तो छ अवस्था?
घोराइमा छ। हजुर, घोराइमा यो यता सरले गर्नुभएको जस्तै दाङमा पनि एउटा पठन संस्कृतिको निर्माणलाई केही न केही भूमिका खेलाउन त भन्ने हिसाबले हामीले सुरु गरेका छौँ। र यो चौथो वर्षमा लाग्दै गर्दा सुरुदेखि हेर्दा अहिले त एक प्रकारले धेरै बढेको भन्ने लाग्छ मलाई। पाठकहरू सुधार भएको छ, पाठकहरू थपिनु भएको छ, किताब खोज्नको लागि मानिसहरू आउनुहुन्छ दिनहुँ।
सुधार
यो पनि एउटा सुधारकै बाटोमा छ,
भनेपछि सम्भावना, भविष्य राम्रो छ।
भविष्य छ सर। यो कुरा यति फरक हो कि हामीले गरेको काम चाहिँ सत्कर्म हो। सत्कर्ममा अथवा असल दिशातिर मानिसहरू बिस्तारै आउँछन् नि त। जस्तो बुद्ध एक्लै हिँड्नु भयो नि त पहिला, बुद्धका कुरा सुन्दै सुन्दै जाँदा मान्छेहरूलाई हजारौँ लाखौँ भिक्षुहरू तयार भए, र आज विश्वभरि उहाँको अनुयायीहरू छन् नि त।
अनुयायीहरू थपिए।
हामीले गरेको यो काम चाहिँ एउटा सामाजिक समाजलाई सही दिशामा डोर्याउने एउटा तपाईँको नेतृत्वदायी भूमिकामै छौँ।
हुन्छ सूर्य सर, यो अर्को बसाइमा अर्को कुनै प्रसङ्ग ल्याएर तपाईँसँग जोडिनेछौँ।
हजुर,
बिहान पुस्तक संसार प्राली र मेधावी कञ्चनलाई लिएर हामीले छोटो कुराकानी गऱ्यौँ।
संसार हजुर
देशभरि घुम्नुहुन्छ, त्यसैले पनि मैले जोडेको हुँ।
हजुर।
समय र संवादका लागि एकदम धन्यवाद छ।
म पनि सरप्रति असाध्यै आभारी छु र आदरणीय लेखक, सर्जक, पाठकहरू जसले मेरो कुरा सुन्नुभएको छ, त्यसमा केही लागेछ भने यहाँहरू टिप्पणी गर्नुहोला। यहाँहरूको समयको लागि धन्यवाद।
हस्।